नेपाल देशैभरि जेनजी आन्दोलनकारीहरूले आन्दोलन गरेको आन्दोलनले आज नेपालको सर्वचाना ऐतिहासिक सम्पत्तिहरू ध्वस्त भएको छ। जेलहरू सबै आगो लागे, सडकहरू तहस नहस भयो, बिल्डिङहरू सबै तहस नहस भयो, जेलहरू पुरै आगो लागिसकेको थियो, कैदीहरू भाग्ने फरार हुने क्रम चलिरहेको थियो। त्यस बेला नखु जेल मात्रै अलिअलि आगो लाग्न सुरु भइसकेको थियो। त्यतिखेर प्रहरी र जेलरले नै हामी सुरक्षा दिन सक्दैनौँ, गृहालयको सचिवले नै तपाईँहरूले रवि लामिछानेलाई निकालेर लानुहोस्, हामी सुरक्षा दिन सक्दैनौँ भनिराख्दा भन्दाखेरि अब हामीले के गर्ने? केही जेनजीका साथीहरूले र केही समर्थकहरूले हामीले रवि लामिछानेलाई त्यहाँबाट निकाल्न बाध्य भयौँ। यति 10 मिनट 15 मिनटतिरसम्म मात्रै ढिलो भएको भए सर्जन उहाँलाई अब के भनौँ, उहाँको खरानी र लास मात्रै निक्लिन्थ्यो र उहाँलाई हामीले अब के भनौँ, के भनिन्छ, मानिस मरिसकेपछि के भनेर भनिन्छ, त्यो भन्नुपर्ने अवस्था हुन्थ्यो। अब रह्यो अहिले विदेशमा बस्नेहरू र इङ्ग्लिसमा नराम्रो शब्दमा, अप्रिय शब्दमा गाली गर्नेहरू र रविको विरोध गर्नेहरू विदेशमा छ। यिनीहरू 12 जना मध्येमा केटाकेटी 12 जना छन्, यिनीहरू विदेशमा छन्, विदेशमा। अनि कोही चाहिँ नेपालमा छ, नेपालमा दुई तिनजना केटीहरू छन्, कोही कोही नेपालमा छन्। यिनीहरू दुई तिनजना त तहमा आइसक्यो। अब बाँकी रह्यो 12 जनाहरू छन्। 12 जनालाई म के भन्न चाहन्छु भन्दाखेरि रह्यो यिनीहरू 12 जना मध्येमा दुई तिनजना ठिकमा आइसक्यो, अब अरू बाँकी छन्। तिमीहरूलाई विदेशमा गोराहरूको रखेल बनेर भालु जस्तो काम गरेर भालु भएर रवि लामिछानेको विरोध गर्नुको कारण चाहिँ के हो, यो भन्न चाहन्छु म। रविलाई विरोध गर्नुको कारण चाहिँ के हो तँहरूलाई थाहा छैन? नखु कारागार जल्न सुरु भइसकेको थियो। त्यहाँ रवि लामिछानेलाई 10 मिनट अगाडि ननिकालेको भए खरानी मात्रै निक्लिन्थ्यो। अनि तँहरूलाई चाहिँ के को आगो लाग्यो? काङ्ग्रेसको एमालेको झोलेहरू, काङ्ग्रेस एमालेको झोलेहरू जेनजीको नाम लिएर जेनजीको खोल ओढेर तँ कुकुर कुकुर्नीहरू, तँ कामै नलाग्नेहरूले गाली गर्न, रवि लामिछानेलाई गाली गर्न सुहाउँछ? सुहाउँछ कि सुहाउँदैन? रवि लामिछानेले के त्यस्तो गल्ती गरेको छ? तँहरूले लगातार रवि लामिछानेलाई गाली मात्रै गरेनौ तिमीहरूले, रवि लामिछानेलाई तिमीहरूले धेरै तनाव दियौ। अनि भनिरहेको छ कि उहाँ सघाइ ठग हो, जेलभित्र भयो, कैदीहरूलाई सबैलाई जेलबाट भगायो अनि जेलबाट फरार भएको अपराधी भनेर। अरे तँहरूको दिमाग नि, तँहरू जस्तो जनावरको दिमाग नि, काङ्ग्रेस एमालेको झोलेहरू, तिमीहरूको बाउलाई सोध क्या, केपीलाई, सेरेलाई, गगन थापालाई कहाँ लुकेर बसेछ ती चोरहरू? ओरिजिनल सघाइ ठगहरू कहाँ लुकेर बसेको छ? आज छैन त नेपालमा। रवि सघाइ ठग होइन क्या चोरहरू, भ्रष्टाचारी होइन क्या रवि। भ्रष्टाचारीको आरोप लगाइएको छ, जेलबाट भागेको अपराधीको आरोप लगाइएको छ। आरोप पुष्टि गर, नत्र तँहरूलाई नि, अष्टमी गुरुङलाई नि, अष्टमी गुरुङलाई दुबईमा बङ्गालीले बलात्कार गरेर मारेको थियो त्यतिखेर रवि गएर बचाएको थियो। त्यो ठाउँमा चाहिँ तिनीहरू यो केटीहरू हुनुपर्ने क्या, बङ्गालीले बलात्कार गरेर मारेको केटीको ठाउँमा चाहिँ यिनीहरू हुनुपर्ने, यिनीहरूलाई पनि त्यसरी नै मार्नुपर्ने हो क्या वास्तवमा। यिनीहरू लायकको छैन, जिउने लायककै छैन। अब होइन केही छैन, धैर्य मात्रै गरौँ, केही दिनपछि यिनीहरूको दिन पनि त्यस्तै आउँछ। यिनीहरूको जति पनि रविलाई विरोध गर्छ नि, यिनीहरूको दिन पक्कै आउँछ। यिनीहरूलाई छोडिने छैन यत्तिकै, यिनीहरूलाई यत्तिकै छोड्दैन। युवाहरू अहिले आक्रोशमा छ, यिनीहरूलाई त्यत्तिकै छोड्नेवाला छैन। यिनीहरू जे मन लाग्यो त्यही विदेशमा बसेर विरोध गर्नु भनेको यिनीहरूलाई नि, यिनीहरू यिनीहरू बाँच्नेवाला छैन, यति कुरा याद रहोस्, हेक्का रहोस्। यिनीहरूको दिन चाँडै आउँछ। विदेशमै बस्नुहरू, नेपाल नआइज है। नेपाल आइस भने तँहरू सिद्धिन्छस्, सिद्ध्याउँछ नेपाली युवाहरूले। एकदम क्रोधमा छ अहिले उनीहरू, रिसाइरहेको अवस्था छ। यसरी भन्नु हुँदैन। मैले यो भिडियो बनाएँ त मलाई पनि अब धम्की आउँछ होला ज्यान मार्ने। अहिले धेरै धम्कीहरू आइरहेको छन् होइन, तर खल्लीबल्ली डर छैन।